नमस्कार, अनिको टेलिभिजन र रेडियो अनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। 7 करोड भन्दा बढी भारतीय नक्कली नोटसहित त्रिभुवन विमानस्थलबाट 3 पाकिस्तानी नागरिक पक्राउ। कारोबारमा संलग्न भएको आरोपमा 3 नेपाली पनि प्रहरीको फन्दामा। प्रेसलाई कुण्ठित पार्ने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक पारित नहुने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई। विधेयक परिमार्जन हुने दावी। काठमाडौँको जमल स्थित दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य सम्पन्न। भवन फिनिसिङको काम भने 4 महिनाभित्र सम्पन्न गरिने। आगामी जुन 7 मा राजीनामा दिने बेलायती प्रधानमन्त्री मेको घोषणा। इयुबाट बाहिरिने प्रक्रिया सम्पन्न गर्न नसक्नु गहिरो खेदको विषय भएको उल्लेख। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा प्रदेश 2लाई फराकिलो अन्तरले पराजित गर्दै त्रिभुवन आर्मीको विजय सुरुवात। खेलमा साहब र राजुको उत्कृष्ट प्रदर्शन। अब खबर विस्तारमा। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 करोड 67 लाख 94 हजार रुपैयाँ भारतीय नक्कली नोटसहित 3 जना पाकिस्तानी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पाकिस्तानी नागरिक नसरुद्दिन, मोहम्मद अख्तर र नादिया अनवरलाई नक्कली नोटसहित पक्राउ गरिएको हो। उनीहरू तिनैजना कतार एयरवेजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। चेक जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। उनीहरूको स्वागतका लागि पुगेका युनिस अन्सारी, उनका साला र चालकलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। 3 जना पाकिस्तानी नागरिक इस्लामाबादबाट दोहा पुगेका थिए। दोहामै नक्कली नोट तयार पारेर नेपाल आएका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा युनिस नै नक्कली नोट कारोबारका मुख्य योजनाकार हुन सक्ने आशंका गरिएको छ। दैलेखमा मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुर्खेतबाट जुम्ला जाँदै गरेको ना 8 ख 2583 नम्बरको मालवाहक मिनी ट्रक दैलेखको ढुङ्गेश्वर गाउँपालिका वाडा नम्बर 1 निगालपानीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। मिनी ट्रक दुर्घटनामा ज्यान गुमाउनेमा गाडी चालक 28 वर्षीय जोरबहादुर थापा, ठाठी काँधका मेडिकल सञ्चालक 25 वर्षीय दिपेन्द्र थापा र ठाठी काँधमै खुद्रा पसल सञ्चालन गर्दै आएका 27 वर्षीय धर्मबहादुर थापा रहेको ठाडी काँध गाउँपालिका 6 का वाडा सदस्य रत्न तिरुवाले बताउनुभयो। प्रहरीका अनुसार तिनैबाटै शव जलेको अवस्थामा भेटिएको छ। ट्रकको नम्बर प्लेट पनि जलेको छ। मिनी ट्रक खसेको ठाउँ भिर र जङ्गल भएको कारण ढुवानी गरी ल्याइएका सामग्री छरपष्ट भएको तर उठाउन कठिन भएको उद्धारमा सहभागी प्रहरीले बताएका छन्। ट्रक सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा के कारणले भयो भनेबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका निमित्त इन्चार्ज प्रहरी निरीक्षक प्रेम बहादुर थापाले जानकारी दिनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रेसलाई कुण्ठित पार्ने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक पारित नहुने बताउनु भएको छ। काठमाडौँमा शुक्रबार राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले गरेको कार्यक्रममा प्रवक्ता श्रेष्ठले यथास्थितिमा मिडिया काउन्सिल विधेयक पारित नहुने बताउनु भएको हो। उहाँले विधेयकमा परिमार्जन हुने र प्रेसलाई कुण्ठित गर्ने कुनै पनि प्रावधान राखेर विधेयक पारित नहुने बताउनुभयो। विधेयकबारे व्यापक छलफल गर्नुपर्ने उहाँको भनाइ थियो। सरकारले सदनमा वैशाख 6 गते मिडिया काउन्सिल विधेयक दर्ता गरेपछि नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियन, प्रेस संगठन नेपाल लगायतले विधेयक फिर्ता लिएर छलफल गर्न आग्रह गर्दै आएका छन्।
भूकम्पले ध्वस्त बनाइएको काठमाडौँको जमलस्थित दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको भवनको मुख्य भवनको शुक्रबार एक कार्यक्रमका बीच चीनका लागि नेपाली राजदूत हङ याङछी र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। भूकम्पले ध्वस्त बनाइएको दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य 10 महिनाभित्रै सम्पन्न गरिएको हो। 46 कोठा रहेको 4 तले भवनको फिनिसिङको काम भने 4 महिनाभित्र सम्पन्न गर्ने चीनको एससीजी कम्पनीले लक्ष्य लिएको छ। 20 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी 2075 साल साउन 18 गतेदेखि दरबार हाई स्कुलको निर्माण कार्य सुरु गरिएको थियो। तर तोकिएको समयभन्दा अघि नै मुख्य भवनको निर्माण कार्य सम्पन्न भएको हो। कार्यक्रममा नेपालका लागि चीनका राजदूत याङछीले चीन सरकारले नेपालको भूकम्पपछिको पुनर्निर्माणको कामलाई उच्च महत्त्वका साथ अघि बढाइएको जानकारी दिनुभयो। सगरमाथाको उचाइ नाप्न गएको टोली काठमाडौँ फर्किएको छ। सरकारी टोलीलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले शुक्रबार काठमाडौँमा स्वागत गर्नुभयो। सगरमाथाको उचाइ नापेर बिहिबार काठमाडौँ फर्किएको टोलीलाई मन्त्री अर्यालले शुक्रबार स्वागत गर्नुभएको हो। सरकारका तर्फबाट आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गर्न गएको नापी विभागको टोली जेठ 8 गते बिहान 3 बजे सगरमाथाको चुचुरोमा पुग्न सफल भएको थियो। टोलीले उचाइ नाप्ने सम्पूर्ण प्राविधिक काम सकेको भन्दै मन्त्री अर्यालले अबको 6 महिनाभित्र परिणाम प्राप्त भई सगरमाथाको वास्तविक उचाइ पुष्टि हुने बताउनुभयो। टोली गएको चैत्र 27 गते सगरमाथाको उचाइ नाप्न गएको थियो। पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको 79 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा खत्रीको बुधबार निधन भएको परिवारले जानकारी दिएको छ। खत्री लामो समयदेखि अल्जाइमर्सका बिरामी हुनुहुन्थ्यो। 81 असजिलो भएपछि केही दिन अघि उहाँलाई मेडिसिटी अस्पतालमा पुर्याएको थियो। खत्री नेपालका छैठौँ प्रधान न्यायाधीश हुनुहुन्छ। 2033 सालदेखि 2042 सालसम्म 9 वर्ष 7 महिना उहाँ प्रधान न्यायाधीश बन्नुभएको थियो। खत्रीको कानुनी क्षेत्रमा अनुभव भने राणाकालदेखि नै हो। 2004 सालमा उहाँ चीनको ल्वासाका लागि नेपाली वकिल बनेर जानुभएको थियो। उहाँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष समेत हुनुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनको जिम्मेवारी केन्द्र, प्रदेश र सम्पूर्ण स्थानीय तहहरूले नै लिनुपर्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित प्रदेश स्तरीय अन्तर्क्रिया तथा प्रधानमन्त्री रोजगार कार्यक्रमको त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री विष्टले काम गर्न सक्ने सबै जनशक्तिलाई देशमै रोजगारी दिन सक्ने गरी सरकारले काम गरिरहेको मन्त्रीले बताउनुभयो। उहाँले नेपालको श्रम बजार करिब 5 लाख विदेशी कामदारहरू काम गरिरहेका तर नेपाली कामदार कामको खोजीमा विदेशिन बाध्य रहेको कारण यस्तो अवस्था आएको भन्दै यसको निकास खोज्न सम्बन्धित निकायले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न पर्ने जोड र निर्वाह गर्नु पर्ने जोड दिनुभयो। यस वर्ष रोजगार युवालाई बढीमा 30 दिनको रोजगारी ग्यारेन्टी गर्ने र आगामी आर्थिक वर्षमा हरेक बेरोजगारी युवालाई 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने उहाँले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। 7 करोडभन्दा बढी भारतीय नक्कली नोटसहित त्रिभुवन विमानस्थलबाट 3 पाकिस्तानी नागरिक पक्राउ। कारोबारमा संलग्न भएको आरोपमा 3 नेपाली पनि प्रहरीको फन्दामा।
प्रेसलाई कुण्ठित पार्ने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक पारित नहुने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई। विधेयक परिमार्जन हुने दावी। काठमाडौँको जमलस्थित दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य सम्पन्न। भवन फिनिसिङको काम भने 4 महिनाभित्र सम्पन्न गरिने। आगामी जुन 7 मा राजीनामा दिने बेलायती प्रधानमन्त्री मेको घोषणा। ईयूबाट बाहिरिने प्रक्रिया सम्पन्न गर्न नसक्नु गहिरो खेदको विषय भएको उल्लेख। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा प्रदेश 2लाई फराकिलो अन्तरले पराजित गर्दै त्रिभुवन आर्मीको विजय सुरुवात। खेलमा साहब र राजुको उत्कृष्ट प्रदर्शन। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट र रङ्गशाला निर्माणका लागि चितवन उद्योग वाणिज्य सङ्घले 1 करोड सहयोग गर्ने घोषणा गरेको छ। सङ्घले शुक्रबार नारायणगढमा पत्रकार सम्मेलन गरी रङ्गशालाका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको हो। चितवन महोत्सव 2075 को आयव्यय विवरण सार्वजनिक गर्ने क्रममा सङ्घका अध्यक्ष सहनलाल प्रधानले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रङ्गशालाका लागि सङ्घका तर्फबाट तत्काल 55,55,555 रुपैयाँ सहयोग गर्ने बताउनुभयो। बाँकी रकम सहयोग गर्दै जाने अध्यक्ष प्रधानले जानकारी दिनुभयो। यसअघि सङ्घले र रङ्गशाला घोषणा कार्यक्रममा 21 लाख सहयोग गर्ने बताएको थियो। त्यही रकमलाई बढाएर 1 करोड रुपैयाँ पुर्याएको अध्यक्ष प्रधानको भनाइ छ। संसदीय समितिले एकीकृत मापदण्ड नबनेसम्म गैर सहकारी संस्थाको रूपमा नयाँ अनाथालय वा बालगृह दर्ता कार्यान्वयन गर्न र गराउन र नगराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक समितिको बैठकले अधिकांश आवासीय गैर सहकारी बालगृह मापदण्ड बमोजिम मन्त्रालयमा नरहेको र सङ्घीय संरचनाको लागि एकीकृत मापदण्ड नबनेसम्म गैर सहकारी संस्थाको रूपमा नयाँ अनाथालय वा बालगृह खोल्न नदिन सम्बन्धित मन्त्रालय र मातहतको निकायलाई निर्देशन गरेको हो। न्यून गुणस्तर र विवादित गैर सहकारी बालगृह वा अनाथालय तत्काल दर्ता खारिज गर्न तथा अनाथालय बालबालिकाको व्यवस्थापन सहकारी तवरमा नै स्थानीय तहमा श्रमिक रूपमा व्यवस्थापन गर्न गराउन समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय तथा समाज कल्याण परिषदलाई निर्देशन गरेको छ। समितिले समाज कल्याण परिषदलाई सञ्चालनमा रहेका गैर सहकारी बाल गृह अनाथालयहरूको नामावली र मापदण्ड पूरा गरे नगरे बारेको यथार्थ विवरण 30 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। बेलायती प्रधानमन्त्री टेरिजा मेले आगामी जुन 7 मा सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेताको पदबाट राजीनामा दिएर नयाँ प्रधानमन्त्री चयनका लागि बाटो खोलिदिने बताएका छन्। डाउनिङ स्ट्रिटबाट एउटा भावुक वक्तव्य दिँदै उनले सन् 2016 मा भएको EU सदस्यता सम्बन्धी जनमत सङ्ग्रहको नतिजालाई सम्मान गर्न उनले आग्रह गरे। तर ब्रेक्जिट भनिने ब्रिटेन युरोपेली सङ्घ ईयूबाट बाहिरिने प्रक्रिया सम्पन्न गर्न नसक्नु गहिरो खेदको विषय भएको पनि उनले बताइन्। टेरिजा मेले कन्जर्भेटिभ पार्टीभित्र नयाँ नेतृत्व चयनको प्रक्रिया सम्पन्न नहुनेन्जेल आफूले प्रधानमन्त्रीको पद सम्हालिरहने पनि बताएका छिन्। उनले आगामी जुन 7 तारिखमा र 7 तारिकका दिनमा पार्टी नेताको पद त्याग्ने छिन् र त्यसपछिको अर्को हप्ता नयाँ पार्टी नेतृत्व चयनको प्रक्रिया आरम्भ हुनेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया कम्पनी हुवावेलाई धेरै खतरनाकको उपमा दिएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले हुवावे धेरै खतरनाक भएको बताउँदै सुरक्षा र सैनिक दृष्टिकोणबाट यो खतरनाक भएको उल्लेख गरे। दुई देशबीच सम्झौता भएको प्रसङ्गमा हुवावेको प्रसङ्ग समेत त्यसमा पर्न सक्ने ट्रम्पले बताएका बीबीसीले जनाएको छ। पछिल्लो हप्ता अमेरिका र चीनको व्यापार युद्ध अझ चर्किँदै गएको छ र कर वृद्धि लगायतका अन्य धम्की एक आपसमा दिने क्रम जारी छ। वासिङटनले हुवावेलाई व्यापारको कालो सूचीमा राखेको छ। अमेरिकाले हुवावेबाट राष्ट्रिय सुरक्षामा खतरा रहेको बताएको छ भने चीनले अमेरिकाले अनावश्यक रूपमा हुवावेलाई धम्काएको बताउँदै आएको छ। अमेरिकाको कानुन मन्त्रालयले बेलायतको जेलमा रहेका विकिलिक्सका सहसंस्थापक जुलियन असान्ज विरुद्ध नयाँ थप 17वटा अभियोग लगाइएको छ। नयाँ अभियोगमा क्लासिफाइड स्रोतहरूबाट सूचना लिने र गैरकानुनी रूपमा उनीहरूको नाम सार्वजनिक गर्ने काम गरिरहेको विषयसँग सम्बन्धित रहेको जनाएको छ। उनलाई अमेरिकी रक्षा मन्त्रालयमा पहुँचका लागि पूर्व गुप्तचर अनुसन्धानकर्ता चेल्सिया मनिङसँग षड्यन्त्र गरेको गत महिना अभियोग लगाइएको थियो। सन् 2012मा असान्जले लन्डनस्थित इक्वेडरको दूतावासमा शरण लिएकोमा हालै इक्वेडरले शरण दिन नमानेपछि 47 वर्षीय असान्ज 11 अप्रिल 2019 पछि धरौटी नतिर्दा 50 हप्ताका लागि बेलायती जेलमा रहेका छन्। उनले आफूमाथिको सबै खाले आरोपहरूको खण्डन गर्दै आएका छन्। अमेरिकाले उनलाई सुपर्दगी गर्न आग्रह गर्दै आएको छ। अब पालो खेल खबरको। तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले प्रदेश नम्बर 2लाई फराकिलो अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। त्रिभुवन मैदानमा शुक्रबार भएको उद्घाटन खेलमा आर्मीले प्रदेश नम्बर 2लाई 171 रनको फराकिलो अन्तरले पराजित गरेको हो। खेलमा आर्मीले प्रदेश 2लाई जितका लागि 279 रनको चुनौती दिएको थियो। जवाफी ब्याटिङ गरेको प्रदेश 2ले 31.4 ओभरमा खेलेर 107 रन मात्र बनाउन सक्यो। प्रदेश 2लाई उक्त स्कोरमा रोक्न आर्मीका साहाब आलमले 4 तथा सुशान भारीले 3 विकेट लिए। यस्तै जितेन्द्र मुखियाले 2 तथा कुशल मल्लले 1 विकेट बाँडे। यस्तै 6.4 ओभर बलिङ गरेका सुशानले 1 ओभर मेडन राख्दै 20 रन मात्रै दिए। त्यसअघि आर्मीले 50 ओभर पुरै खेल्दै 9 विकेटको क्षतिमा 278 रनको योगफल बनायो। बलिङमा प्रदेश 2 का हरिशङ्कर शाह एक्लै 3 विकेट लिए भने राशिद खान, विवेक यादव र विशाल सुशीलिङले समान 1-1 विकेट लिए। दोस्रो दिन एपीएफ र प्रदेश 3 बीच खेल हुनेछ। प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहेको छ, जसमा समूह एमा एपीएफ प्रदेश 5, प्रदेश 3, सुदूरपश्चिम र गण्डकी रहेका छन्। समूह बीमा त्रिभुवन आर्मी, नेपाल पुलिस प्रदेश 2, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। प्रतियोगिताको विजेताले रु 20 लाख र उपविजेताले 10 लाख प्राप्त गर्नेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। 7 करोडभन्दा बढी भारतीय नक्कली नोटसहित त्रिभुवन विमानस्थलबाट 3 पाकिस्तानी नागरिक पक्राउ। कारोबारमा संलग्न भएको आरोपमा 3 नेपाली पनि प्रहरीको फन्दामा। प्रेसलाई कुण्ठित पार्ने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक पारित नहुने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई। विधेयक परिमार्जन हुने दावी।
काठमाडौँको जमलस्थित दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य सम्पन्न। भवन फिनिसिङको काम भने 4 महिनाभित्र सम्पन्न गरिने। आगामी जुन 7मा राजीनामा दिने बेलायती प्रधानमन्त्री मेको घोषणा। युबाट बाहिरिने प्रक्रिया सम्पन्न गर्न नसक्नु गहिरो खेदको विषय भएको उल्लेख। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा प्रदेश 2लाई फराकिलो अन्तरले पराजित गर्दै त्रिभुवन आर्मीको विजय सुरुवात। खेलमा साहब र राजुको उत्कृष्ट प्रदर्शन। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।